अनि यो कटिङ त गर्नुपर्छ, माथिबाट कटिङ गर्दै गर्दै यो छेउछेउ छ नि, माटो त पुरै माथि नै फाल्नुपर्छ।
यो माटो त
उठाउँदै नि यतापट्टि आज पुर्ने नै हो कि।
कि काम जानेन भने दुखी दुखी हुँदैन कि, उसले काम जान्दैन केही गर्दैन,
हजुर, अराउन पनि मिल्दैन भन्यो होइन।
त्यस्तो रहेछ कि।
ल, ओहो,
लु तिमीलाई माटो पुग्छ
माछा एकदमै सक्सेस होला है, कति ठुल्ठुलो भइसक्यो नि दाइ।
ठुल्ठुलो टक्क।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार आइपुगेको छु र यहाँ जाँदा जाँदै होइन, यहाँ यसरी दाताहरूले आज पूजा गर्नुभएको रहेछ। अभियानका श्रमदाता स्वर्गीय सिंहराज पाङपत लिवाङ उहाँको स्मृतिमा चाहिँ राखिदिनु भएको रहेछ फलैचा है। यो जाँदा जाँदै बाटोमै देखेँ नि त, त्यही भएर यो दृश्य पनि कैद गर्दै म अगाडि जानेछु। र परिवारहरू चाहिँ आज पूजा गरेर यो फलैचाको पनि उद्घाटन गरिदिनु भएको रहेछ। ल, यस्तो छ, यहाँ धेरैजनाको नाममा छ। अब कोही दाताहरू आइसक्नुभयो, कोही आउनु भएको छैन है। उद्घाटन भएको छ, कुनै भएको छैन, तर पनि अब कति यहीँ हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ नि त, त्यही भएर अहिले यहाँ माथि सानी होइन सानो चामलिङ दिदी चाहिँ यहाँ बोट बिरुवा चाहिँ हेरचाह गर्दै हुनुहुँदो रहेछ। मुहानबाट आएको पानी अब म प्रवेश गर्दैछु श्रमदान चौतारातर्फ। श्रमदान चौतारामा काम भइरहेको छ। ल रोजन दाई, यहाँ के हुँदैछ? ए ल, यहाँबाट चढेर होइन मल माटो लाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ प्रवेशद्वारमा हो। यस्तो छ। ल दाई निरन्तर लागिराख्नु भएको छ। ल नमस्कार दाई, नमस्कार, धमाधम। ल के को लागि दाई अब यहाँ?
यहाँ यो लाइनिङहरू मिलाउने,
ए लाइनिङ मिलाउनको लागि।
यता डाउन भयो, यता त्यो बाटो चाहिँ हाइट भयो कि, त्यसले गर्दा
हजुर, यता चाहिँ अलिक डाउन भयो नि, यो संरचनाहरू बनेको छ नि दाइ, त्यहाँ चाहिँ डाउन भयो जस्तो छ।
अब यसलाई यही लाइन हामी काटेर फ्याँकिदिने अनि एउटा सानो पेटी बाँध्ने कि, त्यही माथि जस्तो पेटी बाँध्नुपर्ने भयो।
हजुर, ए पेटी लाने। र दाइ यो छानाको काम पनि हुँदै रहेछ।
ठाउँमा यहीँ हुन्छ होला।
अहिले यहाँबाट चाहिँ पेटी थपिँदैछ।
के भयो?
यस्तो छ यहाँ माथि छाना चाहिँ।
अलिअलि घोटौँ न।
छानाको चाहिँ दाइ के हुँदैछ?
ए त्यहाँको होइन, त्यो अब फिनिसिङ गरेको अस्ति अलिअलि बाँकी थियो नि त, फाइनल वेल्डिङ गर्नु बाँकी थियो कि, त्यसलाई फेरि रि गरेको।
हजुर हजुर, ए भनेपछि फिनिसिङ भनौँ न होइन, फिनिसिङ।
फिनिसिङ। अब चाहिँ हामी कलर गर्छौँ, त्यसको लागि तयार गरेको
हजुर, ल धमाधम दाइ निरन्तर।
गर्दैछौँ। अनि यहाँ माटोहरू पहिला लगाएको सुकिसकेको छ कि, तल तल झऱ्यो।
यो अगाडि प्रवेश द्वारमा चाहिँ होइन दाइ?
गेटमा माटोहरू हाल्दैछौँ यसमा, अनि पानी पनि लगाइदिने। अब सबै गमलाहरूमा माटो कम भएको सबै लगाइदिने, सक्दै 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 उँभो जाने।
ए
अब हामी
अब काम सक्दै आरा धरानतिर।
यता फिनिसिङ गर्दै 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 उता निस्किने।
र दाइ यो माथि चाहिँ के हो दाइ, अलिक नबुझेको कुरा यो छ नि, रोप्नु भएको छ नि, त्यहाँ चाहिँ तलैसम्म माटो हो कि?
पानीभरि बनाऊ अझै अझै। तल आधी माटो छ,
ए आधीसम्म चाहिँ माटै जान्छ।
आधीसम्म
ए ल, दाइको फोन आएको छ।
अझै तल उँभो है।
म अहिले यहाँ उहाँहरूसँगै नजिकै गएर यहाँ यो प्रवेशद्वार अगाडिको यो फुलमा चाहिँ यसरी मल माटो लाउने काम भइरहेको छ। सबैजना लागिराख्नु भएको छ है यसरी। यो माटो चाहिँ बोरामा होइन, यो तपाईँहरूले बनाउनु भएको हो?
यो उता घरदेखि ल्याएको।
मल माटो नै मिसेको हो?
यसरी श्रमदान चाैतारासँगै प्रवेशद्वारमा चाहिँ काम भइरहेको छ। यो फुललाई चाहिँ मल माटो फेरिँदैछ भनौँ न। लगाउन त अस्ति पनि लगाइएको थियो होइन, अहिले फेरि थप लाउने कामसँगै फेरिँदै पनि छ। यस्तो छ यहाँ रोजन दाईको आफ्नै काम। पेटी अहिले यहाँ फलैसा मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ है, यहाँ देखाउँछु म तपाईँहरूलाई।
गाडी
यसरी रङ रोगन पनि लगाइसकिएको छ भने यहाँ अहिले यसरी राखिएको छ दाता शिलालेख है। ल अहिले यो बगमबेली फुलमा पनि होइन लगाउने तयारी गर्दै हुनुहुन्छ। यो आफै घटेको है, लाउन त भोलि नै लाउनु भएको होला।
सबै भोलि नै सबै घटिसक्यो भराएको।
ए आफै यस्तो छ, घट्दै घट्दै फुल चाहिँ बढ्दै जाने, माटो चाहिँ घट्दै घट्दै। ल फर्किनु भयो, यता जाउँ दाइहरूको नापजाँच। अहिले म यहाँ माथि पनि जानेछु।
यो लेभलमा आउँछ कि, अनि त्यहाँदेखि अझै यो लेभलभन्दा तल लानु पऱ्यो क्या मामा, सुन्नु भएन?
यो पोखरेली ढुङ्गा लाउने काम पनि निकै सकिएको रहेछ।
यत्रो बिट बनाएर लानु पऱ्यो।
उमाउने लानु पर्यो।
यताको नझरोस् कि,
यो चाहिँ वेलकमको स्ट्याचु राख्ने ठाउँ यस्तो छ।
यताको बिट चाहिँ भित्तैको बनाउँदा नि हुन्छ मामा होइन? हेर्नु त, सेट सटरिङ यता मात्रै राखिदिनु, यताको पनि सटरिङ गर्दा नि हुन्छ। यता राम्रो देख्नु परेन, यो पाटा चाहिँ अलिक उ हुनुपर्छ, फिनिसिङ हुनुपर्छ। यो त यही लेभलमा जाने हो होइन? त्यसो भए
भनेपछि यताको त इन्टरनेट लाइन छ नि यता भोलि माथि।
यता अब इन्टरलक लाउँदाखेरि पनि हाइटै हुन्छ, अझै हाइट हुनसक्छ।
हो
ए होइन, घट्छ
यो निकालिन्छ नि त होइन, गिटीहरू त
हजुर। यो अलिकति निकालिन्छ अनि यसको पनि गर्दाखेरि
चाैतारा र बाटोको भाग चाहिँ छुट्टिनु पर्यो होइन।
यहाँदेखि यता चाहिँ अब एउटा स्पेस रहन्छ छुट्टै।
हजुर
अब यो यता बाटोको भाग, हामी गमला त्यहाँ त्यहाँ गरेर यो लाइन त्यो बोर्ड टाँसेको ठाउँ सिधासम्म चाहिँ गमला राख्छौँ कि दुईतर्फी नै।
बाटोको भाग दुईतर्फ नै। ए ल
यसको एरिया चाहिँ राम्रो देखिन्छ। अब यति राम्रो भएर यो नराम्रो राम्रो हुँदैन नि त।
दुईतर्फ हो त्यो भित्तालाई होइन दाइ, भित्तामा पनि अब गमला बस्दैछ।
त्यहाँसम्म जान्छ, ट्याक्कै अनि छुट्टै राम्रो देखिन्छ।
हजुर त्यहाँसम्म कतिवटा बस्ने भयो दाइ?
5वटा होला।
5वटा।
पहिला हामीले जो जसले सबैले गरिसकेको छौँ, त्यहाँ बुक गरिसकेको उहाँहरू नै पर्नुहुन्छ, को को पर्नुहुन्छ कि अब त्यो चाहिँ
ए त्यो लाइनमा चाहिँ को को पर्नुहुन्छ, तर अगाडि नै भइसकेको छ होइन।
भइसकेको।
ल एकदमै यो बनाउँदै जाँदा होइन दाइ के नपुग्ने के नपुग्ने
त्यस्तै भए हुँदो रहेछ क्या। कति कामहरू पहिला देखिँदैन, अहिले देखिन्छ काम गर्नुपर्ने, त्यस्तै भइरहेछ।
हो। र अहिले अब यो भित्तामा त होइन यत्तिकै अब छोडौँ अहिलेलाई होइन भन्ने थियो, अब अहिले बनाउँदा यताको मात्रै राम्रो देख्यो, यता फेरि
यो त अब यही संरचनाको आँगन हो नि त, सिक्वा हो।
हो,
त्यसले गर्दा यसले यति यो मेन गमला रहेको एरियासम्म त यसलाई उ गर्नै पर्छ, न त राम्रो देख्दैन नि।
त्यही भएर चाहिँ होइन अब फेरि थपिँदैछ गमला।
फेरि हामी ठुल्ठुलो धनीहरूले घर बनाउँछ सपोजको लागि, कत्रो बिल्डिङ कम्पाउन्ड गर्छ नि, उता पल्लोपट्टि चाहिँ फोहोर फालेर है, अनि अर्कोपट्टिको चाहिँ अलिक अब पैसा कम हुनेले सानो घर बनाउँछ, फोहोरी भएर बसेको होला अथवा सफा गरेर बसेको होला, एकरूप देखिँदैन नि त।
हजुर हो,
अनि त्यस्तै यता चाहिँ राम्रो गर्ने अरे, यता नराम्रो भयो भने त
धेरैजनाको आँखा चाहिँ यतै जान्छ फेरि।
अनि कस्तो हुन्छ कि यसले सबै राम्रो बनाउने हो।
ल अब फेरि गमला थपिँदैछ र यहाँ अहिले पेटीको काम हुँदैछ।
यो लेभल झार्ने, यो लेभलदेखि तल जानुपर्ने,
ल दर्शक महानुभाव अहिले यसरी रोजन दाई सँगै टिम नै लागिराख्नु भएको छ। यहाँ काम भइरहेको छ प्रवेशद्वार अगाडि पनि। यो काम चाहिँ अब छुटफुट भनौँ न कामहरू यस्तो छ।
अलिकति मिले त भइहाल्थ्यो।
दाइ आफै लागिराख्नु भएको छ, दसैँ अगाडि सक्ने हो भनेर लागिराख्नु भएको छ होइन। दैनिकै म रिपोर्टिङ गर्न आइरहेको छु, दैनिकै रोजन दाइ यहाँ खटिराख्नु भएको छ, यसरी काम भइरहेको छ। अब भने म यतातर्फ लाग्छु। अहिले यहाँ वालको लागि अहिले खन्दै हुनुहुन्छ भने यहाँबाट जान्छु चाैताराको दृश्य देखाउँदै यहाँ उहाँहरू फर्किँदै हुनुहुन्छ आरा धरान घुमेर। आरा धरानसम्म जानेछु भयो भने है, जाउँ यो बाटो हुँदै। पोखरेली ढुङ्गा लगाएपछि कस्तो देखियो है चाैतारा यस्तो छ। यहाँ तम्बु टाङ्नु भएको छ तिरपाल है, मजाले तिरपाल टाँगेर काम गर्दै हुनुहुन्छ। यता त धेरैभन्दा धेरै काम सकिएको छ। ल अहिले यहाँ बुढो बुवालाई पनि ल्याउनु भएको रहेछ। धेरै जनाको इच्छा चाहिँ हुन्छ नि त यहाँ आउने भनेर भन्नुहुन्छ। अनि छोराछोरी नाता नातिनीहरूले चाहिँ ल्याइ पनि दिनुहुन्छ। अहिले आरा धरान घुमेर आउनु भएको होला। म चाहिँ छु श्रमदान चाैतारामा। श्रमदान चाैतारामा यस्तो छ। ल अहिले चाहिँ म माथिबाट चाैताराको काम देखाइरहेको छु है। कति राम्रो बनेको छ। दैनिकै जानकारी दिइरहेको छु, दैनिकै आइरहेको छु र पनि यति राम्रो बनेको छ। यो पोखरेली ढुङ्गा ओछ्याउनु भएको छ। यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि यसरी यस्तो छ, सबैजना व्यस्त हुनुहुन्छ आफ्नो काममा। यो सानो सानो यो यहाँ चाहिँ प्रतिमा बस्नेछ होला। यहाँ पनि यसरी राखिएको छ पोखरेली ढुङ्गा।
भाइश्री, तपाईँलाई जस्तै यहाँ के छ, तपाईँ रोजगारीमा हो कि उसमा हो, श्रममा हो?
ल अहिले गलेर
त्यहाँ राखौँ। अनि चाहिने भने हो होइन।
कहाँ हान्ने अरे यसरी? श्रम संस्कृति पार्कमा होइन
पार्कमा बनाउँदाखेरि कहिलेकाहीँ गैँतीले चम्पल पनि ठोक्छ, खन्ती पनि ठोक्छ।
बनाउँदाखेरि गैँतीले झम्पललाई
यो आज सक्दैन क्या,
पि है। अलिक अलिक डह्रो हुनुहुन्न भाइ यहाँ।
आज सक्दैन भनेको हाम्रो रजन भान्जाले
ए भान्जाले चाहिँ सक्नुहुन्न?
सक्दैन कि यो बनाएर सक्दैन भने खन्नु सक्छ, ढाल्दै गर्नु सक्दैन।
ए
सक्न काम भइसक्नु पर्छ।
यहाँ राम दाइ रोजन दाइ आफै लागिराख्नु भएको छ होइन?
सक्छ भनेर
नसक्ने त कुरा छैन नि।
आज सक्दैन, भोलि
ए भोलि त सक्छ, आज त होइन, अब निकै बेला पनि गइसकेको छ र पनि लागिराख्नु भएको छ रोजन दाइ। यहाँ हेरौँ, रोजन दाइ चाहिँ मूर्ति मात्र बनाउनुहुन्न, सबै काममा। दाइ मूर्ति बनाउनु भन्दा गाह्रो है दाइ?
गाह्रो छ नि।
गाह्रो नि, र पनि रोजन दाइ चाहिँ मूर्ति मात्र बनाउनुहुन्न,
म अलराउन्ड दुखिया कलाकारहरू दुखियाहरू दुखिया हुन्छ अरे कि काम जानेन भने दुखी हुँदैन कि, उसले काम जान्दैन केही गर्दैन,
अलराउन्ड दुखी दुखी आत्मा हो दाइ। हजुर, अराउन पनि मिल्दैन भन्यो होइन
त्यस्तो रहेछ कि। सिप जान्यो भने दुखी हुन्छ।
यो। ए सिप जाने भने चाहिँ अलिक अलिक दुखिया भनेर चाहिँ बुढापाकाले भन्नुहुन्थ्यो होइन, यो रहेछ।
यो रहेछ। तर दुखीको महसुस छैन कि कलाकार हुनुलाई दिँदैन थियो कि मेरो आमाले पनि कोही कोही बेला दुखिया काम भन्थ्यो क्या।
हजुर, ए ए ए दुखिया
किन भनेको त काम जानेपछि फुर्सद हुँदैन कि। त्यसो यी भाइहरू काम जानेपछि यो जाने नि त, सिप भयो, उहाँलाई काम आएको आएकै छ, खालि बस्नु मिलेन, त्यस्तो हो।
हो, खाली बस्नै मिलेन। ओहो ल,
यहाँ भोलि यो ब्लक राख्ने कि टाली, त्यो ढुङ्गा ओछ्याउँछ नि त, त्यो तयार गरिदिएको।
ए योमा हजुर, त्यसको लागि अहिले
अनि यो लेभल चाहिँ अब यताको पर्छ, उता पनि यतै हो, तर यो त्यहाँ हाइट भयो, यता डाउन भयो क्या, यिनीहरू मिलाउनै पर्ने भयो।
हजुर हो। र यसमा चाहिँ के गरिन्छ दाइ, अब यो यत्तिकै छोडिन्छ कि के छ?
यहाँ ब्लक राख्ने पर क्या यस्तो।
ए ब्लकै बस्ने, ल बाटोकै भाग भनौँ न होइन?
हजुर त्यसरी नै राख्नुपर्छ होला।
ल ओहो, यस्तो काम चाहिँ अलिक त्यति गरेको नदेखेर होला अलिक अप्ठ्यारो लाग्ने कि है दाइ? तपाईँलाई पनि अलिक गाह्रो नै हुन्छ होला,
छिटो थकाउ गलाउँछ कि।
थाकिहाल्ने होइन? हो
हुन त पहिला धेरै काम गरेको यस्तो पनि,
हजुर, तर ग्याप बसेपछि चाहिँ अलिक त्यो गरिरहेको जस्तो हो, बसेर हो नि त दाइ।
अहिले चाहिँ त्यो मूर्ति ठोकेर हाम्रो खुट्टै चल्दैन, बसेर हात र दिमाग मात्रै चल्छ कि, त्यही भएर पेट लाग्यो
हजुर, अब चाहिँ होइन स्वास्थ्य पनि।
एक्सर्साइज हुन्छ अनि ठिक भइरहेछ।
हजुर
ल अलिअलि कोट्याउ है, यति मिलाइदिने, अनि भाइहरूले भोलि काम गर्नु ठिक्क हुन्छ, अनि हामी जाने ल
हजुर, ल ल दाइ लागिराख्नु भएको छ है। अब निकै लामो समय भयो नि त उहाँले अब यसरी काम छोड्नु भएको।
है।
अब मूर्ति कलामा चाहिँ अब बसेर दिमागको काम हो र यति गाह्रो त हुँदैन भनेर भन्नुभयो।
मैले भाइहरूलाई
यस्तो छ काम भइरहेको छ। यहाँबारे जानकारी दिएँ। ल यहाँ राम दाई पनि हुनुहुन्छ।
ढलाई के इन्टरलक पनि गर्ने भनेको होला यता?
500
इन्टरलकै लाउने भन्दै गर्नुभएको जस्तो लाग्यो।
इन्टरलक ढलाई राम्रो देख्दैन।
ढलाइले राम्रो पनि देखिँदैन।
दारू त म खाइनँ
रोहन सर
यहाँ रोजन दाईलाई खोज्दै हुनुहुन्छ।
यहाँ ढलाई गर्ने भन्नुभएको? ढलाईको त राम्रो देख्दैन।
होइन, यस्तै राख्ने हो।
यो बिट
इन्टरलकै गर्नुपर्छ।
अनि यो चाहिँ यता धेरै हाइट भयो कि, यो चाहिँ डाउन, अब त्यही त लेभल मिलाउनुपर्छ नि त। अनि यसले एउटा बिट राख्नुपर्ने हो, यताको छुट्टिन्छ नि यता चाहिँ, त्यसको लागि अलिकति यता चाहिँ हाइट हुने हो कि पछि पनि
हो।
हुँदैन, यही लेभलमै गर्नुपर्छ नि गर्दा त।
हुने हो अनि हाम्रो चाहिँ अब यो लेभलमा लाँदाखेरि यो पर हाम्रो अखेटा देखाउनुपर्छ क्या, अखेटा मेटिन्छ नि त, त्यसो हो एउटा सिँढी आउँछ क्या, सिँढी आउँछ। अनि यो पनि हाम्रो कम हुन्छ नि त, यसको लेभल पनि सानो यता देखियो भने नराम्रो हुन्छ क्या यता। त्यसले गर्दा यति आउनुपर्ने, यसको चाहिँ हाइटै छ। कि त मैले चाहिँ यो वार पार यसलाई अलिक मिलाएर यतै नै हटाउँ कि भनेर यो फाल्नै गाह्रो हुने रहेछ, निकै नै छ माल।
समय चाहिँ लाग्ने है दाइ।
यताको फ्याँकेर चाहिँ एउटै लेभल बनाउनु पाए राम्रो हुन्थ्यो,
राम्रो त राम्रो हुने हो तर समय
तर त्यहाँ एउटा स्टेप चाहिँ बनाउनै पर्छ उता पनि। त्यसो गर्दा चाहिँ त्यो समस्या भयो त्यहाँ। अब योभन्दा तल जानुपर्ने रहेछ यसलाई त होइन, अझै गर्दाखेरि यो डाउनै हुने भयो। त्यस्तो
अनि यो कटिङ त गर्नुपर्छ, माथिबाट कटिङ गर्दै गर्दै यो छेउछेउ छ नि माटो त पुरै माथि नै फाल्नुपर्छ।
हो। यो माटो त
उठाउँदै नि यतापट्टि आपछि पुर्ने नै हो कि
यो यिनीहरू फाल्नै पर्छ। अहिले त्यो त एक ठाउँमा थुपारिराख्नुपर्छ। अब यसबाट निस्किन्छ, अनि सबै उ गरेर फाल्ने।
हो। ल यो स्ट्याचु बस्ने अगाडि चाहिँ इन्टरलक लगाइनेछ।
जति निस्किन्छ माथि नि।
यहाँ कुराकानी हुँदैछ। राम दाई, रोजन दाई, मिना सिंह नै हुनुहुन्छ।
गएन के भन्नु पनि गएन र,
यो बाटोसँगै श्रमदान चाैतारा गमला को काममा चाहिँ
किन गएन? यो पछि पुरेको त्यो सिमेन्ट ढलान गरेको यो काम गर्दाखेरि
ल यसरी काम भइरहेको छ। आजलाई काम पनि सक्ने बेला पनि भइसकेको छ होइन, बिदा हुने टाइम पनि भइरहेको छ भने यतापट्टि पनि काम भइरहेको छ। यो ओत लाग्ने ठाउँमा चाहिँ यो दाताको नामसँगै कलर रङ रोगन पनि सकिएको छ। राम्रो बनेको छ है। यो पोखरेली ढुङ्गाको काम भइरहेको छ। छानाको फिनिसिङको काम पनि अहिले हुँदैछ। यहाँ यस्तो छ है। यसरी उहाँहरू जाँदै हुनुहुन्छ आएर धरानतर्फ भने यो चाहिँ प्रवेश गेट नै हो र यहाँबाट चाहिँ धेरैजना आउनुहुन्छ, फर्कनुहुन्छ है। ओहो, अहिले मेसिनले चाहिँ अलिक आवाज सुनिँदैन बोलेको पनि। यसरी जाँदै हुनुहुन्छ उहाँहरू। ल दर्शक महानुभाव, अहिले यहाँ यो प्रवेशद्वार अगाडि यसरी काम भइरहेको छ।
सबै ठाउँको जानकारी काम लागेन।
नमस्कार दाजु, टार्जन दाई आइसक्नु भएको छ। र अब नमस्कार टार्जन दाईसँग चाहिँ साेलु दुधकुण्ड दाई कहाँसम्म हो?
अब माछालाई अब चारो दिनु,
ल जाउँ। माछा लगाइसक्नु भएको हो?
चारो दिनु।
माछा लगाइसक्नु भयो पोखरीमा? ए ल, आज चाहिँ हामी जाँदैछौँ दाईसँग अहिले श्रमदान चाैतारा।
संविधानको दिवसमा माछा हाल्यो आज 3 गते,
आज संविधान दिवस होइन, 3 गते साेलु।
3 गते माछा हाल्यो। नयाँ दुधकुण्ड पोखरीमा माछा लगाइयो आजबाट सफा गरेर बिहानभरि।
हजुर है, माछाहरू त केही पनि भएको थिएन होला होइन?
मा सकुशल छ,
सकुशल।
सकुशल।
ल माछा पनि लगाइयो। अब कस्तो भयो भनेर होइन बन्दै गर्दा गएको थियौँ, अब जाँदैछौँ। यहाँ घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना भने म यहाँ नगर प्रहरी दाई हुनुहुन्छ।
बारेन्द्र
ल हाम्रो यो बोर्ड पनि फेरिएको छ होइन दाई?
हिजो फेरेको यो।
हिजो फेरियो
मलाई मिल्दैन फोटो खिच्नु, फोटो खिच्नु मिल्दैन मैले।
भयो है।
हजुर, फर्किनु त हामी।
आज कलर पनि लाउनु भएछ होइन?
आज यहाँ ग्याबिन पनि लाउन आएको, अनि ग्याबिन लाएर
हजुर,
खोइ अब श्रमदान अहिले हुँदैन, म बुढी काम गर्छ।
त्यसमा फेरि कलर
आज सक्यो होला।
कलर पनि लगाइयो।
ए मलाई चाहिँ लगेन।
अनि अहिले त्यसको माथि खाजा प्रोग्राम थियो, अनि त्यहाँबाट आएको।
के मलाई लगेन।
हजुर,
खाजा होइन, प्रोग्राम होइन, यहाँ काम गर्नेलाई खाजा।
अब भोलि त छ होइन?
ए लु खाजा खाने ठाउँमा चाहिँ हामी जाँदैन।
भोलि त छ।
कसले काम
भोलि छैन होला। अब
भोलि माथि कहाँ साफ सफाइ होला, झारपात उखाल्ने त्यही भन्नु
उयो झारपात उखाल्ने चाहिँ छ होला, पौरखमा छ अरे भोलि।
ए पौरख
त्यो
अनि अब ग्याबिनको लागि पावर अलिकति गेन गर्नु भनेर अब शनिबार हाम्रो उता के अरे बेसर फ्याक्ट्रीमा हुँदैछ नि त, त्यसको लागि
बेसार
को बेसर फ्याक्ट्री भने कता हो?
चाहिँ
विष्णु पादुका
विष्णु पाल्लोपट्टि
विष्णु पादुका
त्यो
कोकाको
धरान 20
के त्यो त्यहाँ चाहिँ बिहान
कोकादेखि कता
यतापट्टि।
जाने, बिहान त्यहाँ जाने
हजुर, त्यहाँ चाहिँ शनिबार त्यहीँ श्रमदान गर्ने,
श्रमदानै त्यहाँ छ मामा,
श्रमदान त्यही हो
शनिबार।
के काम गर्नुपर्छ?
बेसार फ्याक्ट्री ग्राबिल लाउनु,
ग्याबिन लाउने, ग्याबिन ढुङ्गाको जाली।
ग्याबिङ जाली।
जाली ढुङ्गा जाली लाउनु आउनुहोस् ल त्यति बेला।
ल धन्यवाद,
शनिबार साथी हुँदैन होला, हुँदैन।
ल धन्यवाद। यहाँ दत्त मामा, यहाँ दत्त मामाले लानुपर्ने भयो, दत्त मामाले सहायता गर्नुपर्ने भयो। ल उहाँहरू फर्किनु भयो है। म चाहिँ आरा धरानतर्फ जान्छु। ल अहिले म जाँदैछु आरा धरानतर्फ। उहाँ चाहिँ विशेष गरी अब फोटो खिचाउनलाई रुचाउनु भएको कारणले गर्दा मैले फोटो खिचिदिएर पनि अहिले म आरा धरानतर्फ जाँदैछु। अहिले आरा धरानबाट धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। श्रमदान चाैतारा को बारे जानकारी दैनिकै होइन, आरा धरानसम्म चाहिँ कहिले आइपुगिन्छ कहिले आइपुगिँदैन। र यहाँ गोर्खा चौतारीमा चाहिँ भोलि चाहिँ बृहत श्रमदान छ होइन लौरे मामाहरूको। अब त्यो बारे पनि भोलि अवश्य पनि म जानकारी दिने नै छु। अहिले चाहिँ सम्याएर यस्तो बनाइएको छ। म चाहिँ जान्छु यता। अहिले शीतल भएको छ, धेरैभन्दा धेरैजना आउँदै हुनुहुन्छ है। गर्मी यति धेरै छ के भन्ने, कुरा गरेर साध्य छैन। र अहिले यहाँ कहाँबाट फेरि पानी आउँदै रहेछ। आरा धरान, ए पानी जाने ठाउँ चाहिँ यता बनाउनु भयो जस्तो छ। यो साेलु दुधकुण्ड यहाँ स्ट्याचु पनि राखियो कि के हो, यहाँ छोप्नु भएको छ। अहिले नहेरौँ, यताबाट जान्छु म। यति राम्रो बनेको छ है। यो बन्दै गर्दा मैले देखाएको थिएँ। अहिले रेलिङमा कलर पनि लगाइसक्नु भएको छ। नानीहरूले हेर्दा पनि यति मजा। ल ओहो,
लु तिम्रो माछा
माछा एकदमै सकुशल है। कति ठुल्ठुलो भइसक्यो नि दाइ
ठुल्ठुलो
माछा। सानो मैले यहाँ लाउँदादेखिको देखाएको होइन तपाईँहरूलाई, कति ठुल्ठुलो भइसक्यो। अब त्यति धेरै त माछा छैन, तर पनि यो बच्चाहरू छ।
बच्चा छ,
र यो चाहिँ के बनाइदिनु भएको दाइ? त्यो भित्ता भित्ताको घर हो?
घर बनाइदिएको माछा घर त्यो लुक्ने घर,
ए माछाको घर। ल यो चौठो कि ठेकी?
माछा घर लुक्ने घर। ठेकीबाट पानी झर्दैछ, झर्न थाल्यो।
ठेकीबाट चाहिँ पानी पनि झर्न थाल्यो है।
खोलाको पानी झार्नु थाल्यो।
खोलाको पानी।
खोलाबाट ल्याएर पाइप त्यहाँबाट जोडेर ठेकीबाट पानी पनि झारिदियो।
हजुर,
अब आजबाट, आज बिहानबाट सुरु गरेको यो।
माछा पनि आजै हालियो होइन, संविधान दिवसको उपलक्ष्यमा त्यही दिन जुर्यो पनि होइन।
आज हाल्यो संविधान दिवसको उपलक्ष्यमा माछा जुरो पनि माछा पनि लाग्यो।
ल, यति राम्रो दिनमा लगाइएको छ माछा।
कलर सलर पनि राम्रो लाग्यो।
हो,
ल
माछाहरू निकै ठुल्ठुलो भएको छ। यहाँ चाहिँ
माछा धेरै ठुल्ठुलो भयो नि।
सुरुमा लाउँदा कस्तो थियो होइन दाइ, कति धेरै परिवर्तन।
सानो थियो, अहिले कत्रो कत्रो भइसक्यो नि। कस्तो मजाले खेल्न थाल्यो।
यो कालो तिलिपिया होला होइन दाइ, कि के हो?
के माछा हो यो चाहिँ मलाई पनि थाहा भएन। कालो माछा के भन्छ भन्छ हौ।
यो कालो माछा चाहिँ कसले लगाइदिनु भयो भन्ने नै थाहा भएन होइन, कि दाइलाई थाहा छ?
कालो माछा धरानतिर सूर्यमार्गमा बस्ने एउटा दिदीको नाम के राईनी, उहाँले लगाइदिनु।
ए दाइलाई थाहा छ त्यसो भने।
हजुर, उहाँले लगाइदिनु।
नाम चाहिँ अहिले ठ्याक्कै बिर्सिनु भयो।
धरानतिरको सूर्यमार्गमा बस्ने।
धरान 13 सूर्यमार्ग। ल, उहाँले पक्कै पनि हेर्नुभयो भने मैले लगाइदिएको भनेर थाहा भइहाल्छ होइन, तर हामीलाई चाहिँ थाहा भएन।
हजुर, धरानतिर। पानी नछुनु नि, पानी नछुनु नि। यो पानी छुएपछि
पानी छुनु हुँदैन ल, यो माछा छ नि त, त्यही भएर
यो माछामा विष लाग्छ क्या पानीको। यो पानी छुन्यो भने त्यहाँ मात्रै चिन्डोमा पानी झर्दैछ।
हो। यो चिन्डोमा चाहिँ छुँदा हुन्छ।
हजुर,
हो, थाहा हुँदैन नि त यहाँ घुम्न आउनु।
यो माछाको लागि चाहिँ राखिदियो मात्रै क्या। धेरै माछा फेरि पानी धेरै छुयो भने नि मान्छेको कसको के हुन्छ हातमा होइन, कति बिख हुन्छ, बिख।
हो हो, पसिनामा होइन।
कसै कसैको त्यो भएर
हो, नमस्कार। ल, यहाँ अब दाइसँग कुराकानी गरौँ। माछा डेली हेरिराख्नु भएको छ है यहाँ। सत्य घले पनि आउनु भएको रहेछ निकै पछि। यो माछामा अब हेर्नु आउनुहुन्छ होइन, यो साेलु दुधकुण्डमा हेर्नु आउनेले चाहिँ के के गर्ने के के नगर्ने दाइ?
आउनुहुन्छ होला। पानी छुनु पाएन, यो सिर्फ फोटोसोटो खिच्नु पऱ्यो टाढैबाट
हजुर, अब धेरैजनाले त यो चुडाएर होइन फुलहरू पनि लगाइदिने खान्छ भनेर क्या माछाले।
गर्छ माछाहरू त्यो गर्नु दिनु भएन।
ए ल, दाइ यहाँ निगरानीमा हुनुहुन्छ है। अब हेर्नु त हुन्छ, उहाँ नहुँदा अब कहिलेकाहीँ पानी छुने के के लगाइदिने गर्दा चाहिँ माछा मर्न सक्छ, त्यसो चाहिँ नगरिदिनु होला, हेर्न त पाइहालिन्छ। ल, अहिले धेरैजना आउनु भएको छ है, नानीहरूलाई झनै मजा। अहिले यो रेलिङ लगाएपछि धेरै सेफ्टी पनि भएको छ। यो रेलिङ नहुँदा चाहिँ यहाँ घप्टो परेर हेर्नुहुन्थ्यो नानीहरूले, तर अहिले रेलिङ लगाएपछि एकदमै राम्रो भएको छ। आरा धरान नजिकै।
भुरा चाहिँ कहाँ गयो?
बच्चा हरायो दाइ, यो घरमा लुक्यो होला।
सबै भित्र छिरेछ हौ।
ऊ हेर्नु न, यहाँ घर छ नि, घर, यो घरमा आएर बस्दो रहेछ नि त सबै।
त्यो त नि
हेर्नु त, तपाईँहरूले बनाइदिनु भएको।
त्यो त घरभित्र नि दुईवटा घर, दुईवटा घर, एउटा घर, दुईवटा घर, तिनवटा घर।
ए, यो यता पनि घरै हो?
यता पनि छ माछाको पुर नै बनाइदिएको ठुलो माछा पुर भन्छ नि,
एहे हो, अब पछि उनीहरूले बच्चाहरू निकाल्दा होइन।
त्यहाँभित्र सेफ्टी।
ओहो, ल एकदमै राम्रो भएको छ, माछा लगाइएको छ होइन पूर्ण मर्मतपछि। अहिले यहाँ हेर्दै हुनुहुन्छ यसरी। सोलुको दाता हुनुहुन्छ, दाताले चाहिँ फेरिदिनु भएको छ यो पोखरीको नाम स्वरूप भनेर जानकारी दिए र उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ म यहाँ माथि जान्छु। अब आरा धरान आएपछि होइन, आरा धरानको दृश्य नदेखाइ कसरी जाने। यहाँ दाइले के हेर्दै हुनुहुन्छ यति ध्यान दिएर?
बुढा माछाको बच्चा
भुरा, माछाको भुरा, बच्चा भुरा यस्तो छ। धेरैभन्दा धेरै नानीहरूको छुट्टी हुँदा चाहिँ यहाँ आउन, घुम्न, हेर्न एकदमै रुचाउनुहुन्छ
सबभन्दा रोमान्टिक त बच्चालाई
बच्चालाई है। र यो रेलिङ नलाउँदा धेरै गाह्रो भएको थियो होइन दाइ?
छिरिहाल्छ यो भन्ने हुन्थ्यो। अब त रेलिङ अलिकति सेफ हुने हो, रेलिङ
अब रेलिङदेखि मुन्टो छिराउनु भयो भने त के गर्ने, नत्र चाहिँ सेफ्टी नै छ। तर हजुर अभिभावकहरू पनि आउनुहुन्छ त्यसो त।
सेफ्टी छ अब त रेलिङमा।
यस्तो छ। ल ल, धन्यवाद दाइ जानकारीको लागि होइन। अब धेरै दिन ड्रममा राखियो तर पनि सुरक्षितै
धेरै दिन अप्ठ्यारो भयो भने स्याहार सुसार गर्न साह्रो पर्ने त्यो ड्रममा पनि।
हो ड्रममा, यो ग्रिन कलरको हजुर
अब यत्रो पोखरीमा खेल्ने बानी अब सानो ड्रममा राख्दाखेरि अप्ठ्यारो त अप्ठ्यारो भयो त, त्यही पनि सकुशल निकालियो माछा यसरी नै
है। ल, एकदमै खुसीको खबर, आरा धरान नजिकै साेलु दुधकुण्ड अहिले चाहिँ अब नयाँ निर्माण भयो होइन, दाताले फेरिदिनु भयो नाम र स्वरूप होइन।
निर्माण, नयाँ निर्माण भयो, फेरिदिनु भयो।
ल, दाइसँग कुराकानी गरेँ। अब भने म यता जान्छु।
दाइले जानकारी पनि दिनुभयो। दाइले माछा एकदमै मजाले हेरिदिनु भएको छ। हेरचाहै सबैभन्दा ठुलो हो नि त होइन, नत्र बाँच्न पनि सक्छ, बाँच्न पनि सक्दैन। र यहाँ आइपुग्दा चाहिँ अब यहाँ यो आरा धरान यति राम्रो चिटिक्कको यो इन्टरलक लगाइदिनु हुने दाता होइन, माइकल ईश्वर परियार दाईलाई चाहिँ नसम्झी जान सकिँदैन है। उहाँको परिवारको फोटो छ र विशेष गरी उहाँबाटै सुरु भएको हो। यहाँ चाहिँ अब यो इन्टरलक होइन लाउने, यो इन्टरलक लगाइदिनु भयो, यति राम्रो बनाइदिनु भएको छ। अब यति राम्रो भएको छ कि अब के भन्ने होइन, धेरै सहज भएको छ। र अहिले चाहिँ यो रोजन दाइले चाहिँ साल्पा पोखरी भनेर नाम राखेर यसलाई बनाउनु भएको थियो, तर सोलुको दाताले चाहिँ साेलु दुधकुण्ड पोखरी बनाइदिनु भएको छ। उहाँले निर्माण गर्नुभयो, यति राम्रो बनाइदिनु भएको छ। र नाम पनि फेरियो, स्वरूप पनि फेरियो भनेर जानकारी दिएँ। र आजलाई यति नै जानकारी। श्रमदान चाैतारा र आराधरानमा चाहिँ साेलु दुधकुण्ड पोखरीमा चाहिँ माछा लगाइयो र निर्माण काम पनि सकियो भनेर जानकारी दिएँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट हुनेछ। हस् त, नमस्ते।